देखाउन गइरहेको छु। म क्रमशः एक एक गरेर ती फुलहरू हजुरहरूलाई देखाउनेछु र त्यसको नाम के हो हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ, किनभने यो साल अब लगभग समर सकिन सकिने सङ्केत देखिएको छ। मौसम हेर्दाखेरि चिसो मौसम सुरु हुन लागेको अवस्था छ। तसर्थ म यहाँहरूलाई यी फुलहरू देखाउन गइरहेको छु। पक्कै पनि यहाँहरू सबैले चिनिसक्नुभयो, यो सनफ्लावर हो। यो मैले यहाँहरूलाई पहिल्यै बताइदिइसकेँ। बारीमा जस राम्रो रूपमा भएको एउटा फुलमा यो पर्छ अहिले। सयपत्री दोस्रो पनि म तपाईँहरूलाई एन्सर दिएँ। अब यसपछि भने कतिपय कुराहरू यहाँहरूले आफूले पत्ता लगाउनु पर्ने हुन्छ। यो मनमोहक फुल बारीको अर्को आकर्षण हो। निकै नै लोभ लाग्दो गरी फलेको छ यो। अर्को यो जातको फुल यहाँहरूले पत्ता लगाउनु पर्ने हुन्छ, के होला। अर्को मेरो प्यार जित्न सफल फुल यो, यसको यो बनावट हेर्दै म त्यसै दङ्ग पर्छु। यो के रहेछ फुलहरूमध्ये यो राम्रो चाहिँ फुल पनि यहाँहरूले पत्ता लगाउनुहुन्छ अवश्य। के हो, एउटा कर्नरमा यो पनि हामीले यो फुलको आकर्षण आफैमा छुट्टै फरक किसिमको छ भने यो लास्ट इयरदेखि नै यहाँहरूलाई मैले देखाउँदै आएको फुलहरू हो। अनि साथमा सयपत्री, त्यो पनि not one type, विभिन्न प्रकारको। यो चाहिँ निकै यो फुलहरूको जाति प्रजातिहरूको सम्मिश्रण निकै आकर्षक देखिन्छ। साथमा सनफ्लावर, त्यो अघि पनि मैले तपाईँहरूलाई देखाएँ। केही आइडिया छ यो सेतो फुल के हो? यसले छुट्टै सुन्दरता थपेको छ। साथमा यो अर्को रङ्गिन फुल rose, red rose, symbol of love। यो मन नपर्ने सायद कमै मान्छेहरू हुन्छन् होला। यो के टाइप हो? यो पुतली फुल जस्तो मैले राखिदिएको यो पुतली फुल, यसको असली नाम मलाई थाहा छैन। यो फुलको सौन्दर्यता आफ्नै ठाउँमा रमाइलो छ। यो अर्को फुल छ फेरि, यी अन्य केही फुलहरू फुल्ने कोपिला लाग्ने क्रममा पनि छन्। Beautiful flower, this is really awesome. यो सानो फुल यहाँ, यो अर्को फरक कलरमा, यो झुप्पो परेको फुल, यो मिठो कलर, अनि यो अर्को आकर्षक कलर, रङ्गिन फुलहरू, अनि यो सनफ्लावर। यो समरको हाम्रो फ्रन्ट गार्डनको उत्पादनहरू यहाँहरूलाई यसरी नै देखाउन चाहेँ। See you soon, happy gardening.